नमस्ते एन्ड सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। अरू त के भनौँ हौ, मैले भ्लग नल्याउनुको कारण चाहिँ त्यही हो, हाम्रो गाउँघरमा चाहिँ टावरै मजा नदिने, नचल्ने अनि त्यस्तै लाइनको समस्याले गर्दाखेरि मैले चाहिँ भ्लग ल्याउन सकिनँ। तर आज म फाइनली साथीहरू गोठालो आएको छु, भ्लग बनाउँदैछु गोठालोमा। अनि म चाहिँ तल, यो तल दमक के भन्छ धोबिनी बजार यो हो, अनि चौतारा, अनि यहाँ तोर्के छ है, यहाँ तोर्के पनि छ, ठुलो तोर्के अनि सानो तोर्के, यहाँ तल छ सानो तोर्के। हाम्रो गाउँको यस्तै छ। अनि म चाहिँ गोठाला जाँदैछु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि अहिले चाहिँ सन्चै छु। अनि यस्तै हो साथीहरू गाउँघरको। ल ल मेरो बाख्राहरू यहाँ चर्दै चर्दै जाँदैछ। ल ल। यदि भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। एकअर्कालाई सक्दो सेयर गरिदिनु होला अनि माया पनि गरिदिनु होला अनि छोटो मिठो कमेन्ट गरिदिनु होला। अनि त्यही हो, जे होस् सब्सक्राइब गरिदिनु होला अनि सक्दो सेयर गरिदिनु होला है, आफ्नो साथीहरूलाई मेन्सन गरिदिनु होला। त्यही हो। अब म चाहिँ ल गोठालो जाँदैछु। हाम्रो गाउँघर यस्तै छ हरियाली, बर्खा लाग्यो नि त, पानी अहिले पानी परेर ठ्याक्क अहिले चाहिँ उक्रेको छ। त्यही भएर म चाहिँ गोठालो जान्छु। अझै घाम लागिरहेछ चाहिँ। ल गाह्रो छ, ल गाह्रो छ, गाह्रो छ पहाडको ठाउँमा छ। यस्तै हुन्छ है हाम्रो भिरपाखा, यस्तै छ गाडीको बाटो, यस्तै छ पहाडको ठाउँमा, गाह्रो छ। ल तल तोर्के, सानो तोर्के हेर्नुहोस् है, यो सानो तोर्के ठुलो तोर्केहरू चाहिँ यस्तो छ। ओके साथीहरू, अब एकछिन म तपाईँहरूलाई देखाउँछु है त मेरो बाख्राहरू चाहिँ, किनभने तल जाँदैछ, त्यही भएर एकछिन भेटौँ है त। फाइनली साथीहरू, मैले चाहिँ बाख्रालाई उँधो लगाएको छु बाटो मुनि। यो पुरै जङ्गल देख्नु भएको छ नि, यो चाहिँ सार्वजनिक जङ्गल हो क्या, त्यही भएर यहाँ चाहिँ उयो के भन्छ बाली छैन। अनि उँभोमा हेर्नुपर्छ बालीतिर गएको, अनि मैले चाहिँ उँधो लगाएको छु। यस्तै छ, गर्मी ओभर छ, गाह्रो छ। अब म चाहिँ जान्छु, यहाँ थोडा काम छ, थोडा काम छ भन्दा नि म चाहिँ गोठालो गर्दै अब उयो बाट्नु पर्ने छ कि साथीहरू। म चाहिँ गोठालो गर्दै यो बाट्नु पर्ने छ क्या आज पुरै। म चाहिँ के भन्छ नाम्लोहरू नाम्लो बाट्नु पर्ने छ यसको, अनि म चाहिँ नाम्लो बाट्दै गोठालो गर्छु। हेर्नुहोस्, यसको पनि यहाँ छ है धागो पुरै। मैले सियो पनि लिएको छु।
हल्का जे होस् पुरा त आउँदैन र पनि हल्का डोरी उयो बाँध्नु चाहिँ सिक्दैछु। घाँस बोक्नुपर्छ अनि त्यही भएर। कस्तो आँखा पनि देख्दिनँ क्या हौ। हावा राम्रो आउँदैछ है साथी हो। यस्तै मैले चाहिँ बनाउनु स्टार्ट सुरु। यसलाई यसरी सिलाउनुपर्छ कि नत्र भए यो खुस्किन्छ, त्यही भएर नि। तर यसलाई यसरी सिलाउनुपर्छ।
पानी पर्न आँट्यो फेरि साथीहरू। यसरी यसरी बुन्नुपर्छ। अब यसलाई पुरै बाँध्नुपर्छ यसलाई। ओके साथीहरू, म तपाईँहरूलाई सिलाइ साथीहरू, मैले यति गरिसकेँ। यस्तो हुन्छ त्यो पुरै। यसलाई चाहिँ यस्तो गरेर लाउनु पर्छ। त सके फाइनली।
फाइनली मैले सिलाइसकेँ यसलाई। पुरै मैले सिलाइसकेँ, हेर्नुहोस् पुरै सिलाइसकेँ। अब यो धागो चाहिँ त्यो अघिकै बातेको निकालेको दर्रो दर्रो लामो लामो यसलाई बाँध्नुपर्छ। साथीहरू, अब मैले चाहिँ यो दुईवटा फुर्का हुन्छ, यो दुईवटालाई चाहिँ आधी आधी बनाउनुपर्छ, यसलाई बाँध्नुपर्छ पुरै। यसलाई यसरी बनाउनुपर्छ चार थरी। यसलाई दुई दुईवटा बनाएर तिनवटा बुन्नुपर्छ। यसलाई म बुनेर देखाउँछु तपाईँहरूलाई। यसरी बुन्नुपर्छ पुरै। यसलाई एकछिनको लागि धागोले बाँधिदिउँ, अनि भरे दुईवटालाई बाँध्नुपर्छ। यसरी बाँध्यो। अब यसलाई पनि त्यसरी नै बाँध्नुपर्छ, त्यसरी नै बुन्नुपर्छ यसलाई पनि। यसलाई यसरी बुन्नु, एकछिन साथीहरू, मैले चाहिँ दुईवटालाई बुनिसकेँ। यो बुनेर अब यसलाई बाँध्नुपर्छ दह्रो। दह्रो बाँध्नुपर्छ। यसरी बाँध्नुपर्छ पुरै। अब यसलाई फेरि बाँध्नुपर्छ। यो यतापट्टि पनि त्यस्तै हो, सेम टु सेम हो। यता पनि म परे तपाईँहरूलाई देखाउँछु बुनिसकेपछि। यता पनि परे। फाइनली साथीहरू, मैले चाहिँ यस्तो बुनिसकेँ पुरैलाई। अब यसलाई चाहिँ यस्तो बनाउनुपर्छ। यहाँ डोरी छेलाउनुपर्छ। यहाँ चाहिँ यसलाई यसरी गर्नुपर्छ, यहाँ बाँध्नुपर्छ अब यसलाई। दह्रो बाँध्नुपर्छ नि, किनभने घाँसको ठाउँ त हो, त्यही भएर एउटाले मात्र हुँदैन, कतिवटा हाल्नुपर्छ नि, हाल्नुपर्छ।
साथीहरू, यसको भइसक्यो यस्तो नाम्लो लाउनु। अब यतापट्टि पुरै, अब यो पुरै बनाइसक्छु अनि हजुरहरूलाई देखाउँछु। यताको भयो, यताको। फाइनली साथीहरू, मैले चाहिँ नाम्लो बुनिसकेँ। पुरै दह्रो बुन्नुपर्छ, त्यही भएर मैले बुनिसकेँ। पुरै हेर्नु होला। त मैले चाहिँ नाम्लो बुने, कस्तो छ कमेन्ट।
ओके साथीहरू, मैले चाहिँ फाइनली नाम्लो बुनिसकेँ। भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने सबैले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि माया पनि गरिदिनु होला अनि सक्दो सेयर एकअर्कालाई गरिदिनु होला। अनि त्यही हो होइन, हावा चलिरहेछ, दामी छ आजको मौसम पुरै। अहिले चाहिँ बाख्राहरू यता उता लगाएको छ पुरै जङ्गल, यो जङ्गलभित्र। म चाहिँ फुल भिडियोलाई स्किप नगरी हेरिदिनु होला, सबैले भिडियोलाई वाच गरेर हेरिदिनु होला है। ओके साथीहरू, सबैजना स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् है। ओके, बाई बाई साथीहरू।